स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार, तरकारी, फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार जलविद्युत बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। समग्रमा मंगलबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी अनलाइन सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 49मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी विजय प्रसाद लामिछानेबाट।
कन्फिडेन्स लुजै छ कि। अब आज किन्यो तपाईँलाई, आज किन्नको लागि उसले ल यो कम्पनी किन्यो भनेपछि मान्छेले सर्ट टर्म, जब तपाईँको इन्डेक्स घट्छ भने उसले के हेर्छ भन्दा सर्ट टर्म हेर्छ कि, लङ टर्मलाई किन्ने स्किपहरू पनि छ। सर्ट टर्मलाई हेर्दाखेरि त आज किनेपछि त भ्यालु घट्यो नि, भ्यालु घट्नु भनेको त उसलाई नोसन लसै हो नि, नबेच्ने त वान काइन्ड अफ नोसन लसै हो नि। त्यही भएपछि मान्छेले इन्ट्री नै गर्दैनन् कि, पार्टिसिपेट हुन चाहँदैनन् कि होइन। सबै इन्भेस्टर पार्टिसिपेट नभएको हुनाले त भोल्युमले सपोर्ट गरेको छैन नि त होइन। अब आज 54 करोड काम भए पनि अब नेपाल बङ्गलादेश ब्याङ्क र महालक्ष्मी विकास ब्याङ्क अरू छोडेर अझै भोल्युम सपोर्ट गरेको छैन नि। जुन हामी अन एन एभरेज 60-70 करोडको काम हुन्थ्यो त्यो त छैन नि। बजारलाई सपोर्ट गर्ने आधार स्ट्रङ भयो भने इन्भेस्टर इन्ट्री हुन्छ। अब बजारको एउटा फन्डा कस्तो हुन्छ भने जब तपाईँलाई बजार बढ्छ भन्ने आधार भयो भने मात्रै इन्भेस्टर इन्ट्री गर्न चाहन्छ कि, अनि भोल्युमले नै सपोर्ट गर्छ कि। अब बजार बढिहाल्दैन भने के इन्ट्री गर्ने? हरेक ब्याङ्कले 12% दिन्छ होइन एफडीमा होइन, त्यहाँ सेफ छ तपाईँलाई, हो कि भन्नु न। 12%मा सर्टेन पार्ट त्यता राखे भयो, अनि सर्टेन पार्ट छुट्याएर क्यापिटल मार्केटमा इन्ट्री गर्दा भयो, त्यो रिजन हो नि त, त्यो नै इफेक्ट हो कि, इन्टर रिलेटेड नै त्यही हो कि। अब तपाईँलाई चुनावको घोषणा गर्नु एउटा पोजिटिभ कुरा हो, चुनावको घोषणा गर्नु मात्रै पोजिटिभ होइन कि चुनावपछि क्यापिटल एक्सपेन्डिचर कति छिटो हुन्छ कि, त्यसको इम्प्याक्ट हो कि होइन। अब ब्याङ्कहरूले इन्ट्रेस्ट रेट दिने, दुई तिनवटा ब्याङ्कले 12% दिने बन्द पनि गरेको थियो नि त होइन, पछि फेरि आइरहेछ 12% दिइरहने भनेपछि त, अनि नम्बर अफ सब सप्लाइज उता 12% इन्ट्रेस्ट होइन, अनि क्यापिटल मार्केटलाई त नेपाल लाइफको पैसा आइसकेपछि बजारमा कस्तो डिराइभ हुन्छ त्यो हेर्न हामीले बाँकी नै छ होइन, नेपाल लाइफको रिफन्ड भइसकेपछि होइन। अनि तपाईँको कस्तो भन्दाखेरि बजारमा भन्दा पनि तपाईँको अक्सनमा सेयर पाइन्छ नि त, हो कि भन्नु न, 10% घटेर सेयर पाइन्छ नि, 10-15% घटेर, त्यो पनि मान्छेले त्यता अपर्च्युनिटी पनि देखियो नि त। 1200तिर आइरहेछ, 1200तिर इन्ट्री गर्नेले 1300 पुग्दा त बेचे त नाफै भयो नि त होइन। त्यस कारण मान्छेलाई अब लिक्विडिटी अझै सहज छैन भने मैले 1300मा बेच्नु उत्तम लगाएर त मान्छेले बेचे एउटा लेभलले, हो किन भन्नु न, त्यसमा त फाइदै भयो नि मान्छेलाई। तपाईँले इन्डेक्स मात्र होइन कि स्किप हेरेर, my suggestion skip हेरेर तपाईँले सेयर किन्नु पऱ्यो कि। इन्डेक्स एक ठाउँमा छ, इन्डेक्स त एक ठाउँमा छ नि, हो किन भन्नु न, इन्डेक्समा एक ठाउँमा छ, स्किप हेरेर सेयर किन्यो भने त बजारमा अपर्च्युनिटी अलवेज छ नि। चैत वैशाखतिर अब गभर्मेन्टको चुनाव घोषणा गरेपछि धमाधम क्यापिटल एक्सपेन्डिचर आउँछ नि। अब अर्को तपाईँलाई ब्याङ्कहरूले अस्ति नै लोनै दिन मिले छैन भन्दै थियो होइन, सिडी रेसियो पनि ब्याङ्कहरूले मेन्टेन गरिसकेपछि अलिक सहज हुन्छ नि त, किनकि यो इन्ट्रेस्ट रेटमा तपाईँको इकोनोमी त्यति सस्टेन हुँदैन कि, लोनको पनि डिमान्ड आउँदैन, हो किन भन्नु। अहिले जुन ब्याङ्कले दिइरहेको इन्ट्रेस्ट रेट छ यसमा त सर्भाइभ पनि हुँदैन नि त। त्यसले गर्दा इकोनोमीको लागि, तपाईँको इन्डस्ट्री फस्टाउनको लागि र क्यापिटल मार्केट बढाउनको लागि त इन्ट्रेस्ट रेट घटाउनै पर्यो। इकोनोमीको सिनेरियो, इकोनोमीको ट्रेन्ड होइन, तपाईँको कम्पनीको तपाईँको अर्निङको ग्रोथ रेट होइन, अब तपाईँको नम्बर अफ सेयर्सको सप्लाई, नम्बर अफ सेयर्सको डिमान्डले त क्रिएट हुने हो कि सर। जस्तो रेमिटेन्स हामी कहाँ पहिलाको रेसियोमा अलिकति घट्यो होइन, बुझ्नु भएन किन? अनि अल्टरनेट पार्टहरू अरू हुँदै गयो कि मान्छेलाई, जस्तो एफएमा पैसा हाल्नु पऱ्यो, राइटमा पैसा हाल्नु पऱ्यो, अनि तपाईँलाई ब्याङ्कले इन्ट्रेस्ट रेट बढाउँदै गयो, सेयर बेचेर भयो भने लोन क्लियर गर्नु पऱ्यो होइन, बुझ्नुभयो नि? यो कुरालाई अलिक सहज हुनु पऱ्यो कि क्यापिटल मार्केटको लागि।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पछिल्लो समय काठमाडौँको कालीमाटी तथा तरकारी फलफुल बजारमा भइरहेको लसुन र अदुवाको बजार अवस्था देखाउँदैछौँ। अहिले स्थानीय उत्पादन कम भएका कारण भारत र चीनबाट आयातित लसुनले बजार लिएको छ, जसको मूल्य पनि बढी छ। अदुवा भने काभ्रे र नुवाकोट लगायतका स्थानमा उत्पादन हुने भएकाले मूल्य केही सस्तो भएको व्यापारीहरू बताउँछन्। घरायसी प्रयोग लगायत होटल रेस्टुरेन्टहरूमा बढी मात्रामा प्रयोग हुन्छ लसुन र अदुवा। हेरौँ अब क्रममा।
लसुन 1750 हो अनि अदुवा 250 हो। लसुन चाइनाबाट आउँछ अनि अदुवा चाहिँ नुवाकोटबाट आउँछ। नेपाली अब ऊ भएको छैन, के छिपेको छैन, नेपाली आउने टाइम भएको छैन, सबै हरियो छन्, त्यही भएर चाइना लसुन आइरहेछ। नेपाली अलिक स्वादिलो हुन्छ, यो अलि के छ केलाउनको सजिलोको लागि उसको लागि त्यो हुन्छ। यो मोटो अदुवा हो, तर केलाउन सजिलो हुन्छ अनि खानाको स्वादिलो पनि हुन्छ। लोकल चाहिँ अलि केलाउनुको गाह्रोले त्यो लाँदैन, कुनैले स्वादिलोको लागि मात्रै लान्छ। यो केलाउनको सजिलोले यो मोटो अदुवा खोज्छन्। लोकल आएको छैन अनि त्यही कारणले यो महँगो छ। अनि लोकल आएपछि चाहिँ अझ आजभोलि अझ भाउ घट्यो। अस्ति त अब 2050 बिक्री थियो, अनि अहिले चाहिँ भाउ घटेको छ।
हरियो लसुन अनि आउने चाहिँ काभ्रेबाट, भक्तपुरबाट पनि आउँछ, धादिङबाट पनि हल्का आउँछ। अनि बिक्री चाहिँ 60-50मा बिक्री भइरहेको छ अहिले केजीको। हरियो परियो तरकारी मासुहरू पकाउँदा होइन, अनि चाउमिनहरू मोमोमा लाउँछ, प्रयोग गरिन्छ। यो लसुन त अहिले यस्तो पुस माघमा फागुनमा आउँछ। खासै महँगो छैन अहिले त। अस्ति त 120-100 रुपियाँ किलोसम्म गएको थियो, अहिले चाहिँ भाउ घटेको छ। तर सुकिया लसुन चाहिँ त्यति भाउ घटेको छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ।
नेपालमा स्थानीय उत्पादनलाई चाहिँ नि बढी फोकस गर्नुपर्छको हिसाबले मैले बाहिरबाट कच्चा पदार्थ ल्याउन नपर्ने स्थानीय कच्चा पदार्थलाई युज गरेर चाहिँ नि यो बनाएको। जस्तै कि अब यो माटो कुनै माटोको लिएछ भने कुनै वेस्ट कपडाको लिएछु मैले। माटोको यस्तोको भाँडाकुँडालाई चाहिँ नि खेर गएको, अब माटो त्यसै खेर गइरहेछ हाम्रो नेपालमा। त्यो माटोलाई चाहिँ नि हामीले डलरसम्म ल्याउने, डलर भित्राउने कि हिसाबले चाहिँ नि यो चाहिँ नि बनाएको। अर्को कुरा चाहिँ नि यो चाहिँ कसरी बनाउँछ भने यो माटोको चाहिँ नि पहिला हामीले यो भासहरू बनायो। बनाइसकेपछि हामीले चाहिँ नि उपभोक्ताको आवश्यकता अनुसारले हामीले चाहिँ नि यो डिजाइनहरू गर्छौँ। डिजाइन गरिसकेपछि अनि यो डिजाइन गरिसकेपछि उनीहरूलाई कस्तो खालको कलर मनपर्छ भनेर हामी बजारमा लग्छौँ। बजारमा लगिसकेपछि उनीहरूको आवश्यकता अनुसार हामीले रङहरू राखेर बुट्टाहरू त्यही अनुसार हामी तयार गर्छौँ। पहिला माटो मुछिसकेपछि हामीले एउटा यो भास बनाउनलाई चाहिँ नि यो चाहिँ नि हाम्रो व्हिलमा राखेर यो भास पहिला बनाउँछु। बनाइसकेपछि हामीले यो 2-3 दिन सुकाउँछु। सुकाइसकेपछि अनि यो पोल्छु। यो पोलेन भने पानी पऱ्यो भने यो गइहाल्छ, खेर गइहाल्छ। त्यसरी पोलिसकेपछि हामीले चाहिँ नि यो चाहिँ नि पोलिसहरू गर्ने, पानीले नछोस् भनेर। पोलिस गर्दाखेरि चाहिँ नि यसमा चाहिँ नि माटोकै पोलिस हुन्छ। माटोको पोलिस राखिसकेपछि यो चाहिँ नि पानीले छुँदैन, नछुने हिसाबले हामीले यो बनाउँछौँ। पछि चाहिँ नि यो डिजाइनहरू बनाउनलाई पनि एकदमै माटोलाई चाहिँ नि हाम्रो ग्लुहरू राखेर मुछेर यो बनाउँदाखेरि चाहिँ नि यो जसरी भए पनि फुट्दैन। यो प्राइस त एकदमै सस्तो छ, हामीले यो 125 दिइरहेको छु। अनि यहाँ चाहिँ नि मैले बनाएको चाहिँ नि 35 रुपियाँदेखि अनि यहाँ 6000सम्म चाहिँ नि प्राइसको छ। वेस्ट कपडाहरू मान्छेले त्यस्तै फ्यालिरहेको हुन्छ, फोहोरमा थुपारिरहेको हुन्छ। त्यो थुपारेको जस्तै कि अब जिनदेखि लिएर कटनहरू यो यसमा प्रयोग गरेको छु मैले। एउटा वेस्ट कपडालाई हामीले पहिला पखालेर सुकाउने कि सुकाएर घाममा सुकाएर ल्याएर आइरन साइरन केही गर्नु परेन यसमा, हातैको खेल हुन्छ यसमा। यसमा चाहिँ नि अनि त्यसमा चाहिँ नि हामीले ग्लुले आफूलाई कस्तो खालको डिजाइन निकाल्ने हो त्यसमा पानीमा भिजाउँदै ग्लु राख्दै अनि त्यो डिजाइनहरू निकाल्ने, डिजाइन निकालेर सुकाउने, 2 दिनसम्म सुकाउने। सुकाएपछि त्यो ग्लुले त त्यो सेपहरू आफूले जसरी सेप ल्याउने हो त्यो अनुसार आउँछ। आइसकेपछि अनि त्यो सुकिसकेपछि अनि फेरि कलर ल्याउने। कलर पनि हामी इनामेल लाउँदैन, किन इनामेलले हेल्थलाई अलिक प्रब्लम हुन्छ होइन, त्यसै कारणले इनामेल लाउँदैन। नेचुरल कलर ल्याएर हामीले लगाउँछौँ ग्लु मिसाएर।
लगाइसकेपछि अनि एट्र्याक्सन होस् भनेर हामीले मेटल प्रिन्ट गर्छु। क्याम्पसकोमा पढेको स्टुडेन्टहरूलाई ल्याएर उहाँहरूलाई यस्तो यस्तो काम गर्नुहुन्छ, तपाईँहरूले पनि गर्नुहोस् भनेर उहाँहरूलाई देखाइरहेको छु मैले अहिले। प्रत्यक्ष र अप्रत्यक्ष गरेर स्टुडेन्टहरू मैले 300 जनालाई लिइरहेको छु।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापावाल सुन तोलाको 56,200 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 835 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।